एभ्रिवान साथीहरू नमस्कार, सबैजनालाई सन्चै हुनुहुन्छ होला होइन साथीहरू? म पनि एकदम ठिक छु साथीहरू। म चाहिँ घाँस काट्न बारीमा आएको छु साथीहरू। अनि त्यसपछि बसेर शीतल तापेर म चाहिँ सानो भिडियो भ्लग बनाउँ कि भिडियो बनाइरहेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। अनि मेरो टोपी चाहिँ घाँस चाहिँ मैले त्यहाँ थोरै काटेको छु साथीहरू। यतातिर घाँस काट्दैछु, लामो लामो छ नि त साथीहरू, बारीमा छु म चाहिँ। अनि साथीहरू हेर्नु कति धेरै गर्मी छ कि, अनि त्यही भएर म चाहिँ शीतल तापिरहेको छु साथीहरू, हेर्न सक्नुहुनेछ। भर्खरै म चाहिँ नुहाएर आएको हो नि त, एकदम लास्ट गर्मी भयो साथीहरू। अनि नुहाएँ अनि कपडा धोएँ, अनि त्यसपछि भैँसीहरूलाई घाँसहरू हालेँ, अनि त्यसपछि म चाहिँ घाँस काट्न आएको छु साथीहरू। हेर्दै गर्नु होला साथीहरू।
कति धेरै गर्मी छ क्या साथीहरू आज होइन धेरै दिन भइसक्यो साथीहरू, कति धेरै गर्मी बढिरहेको छ भने। म चाहिँ साथीहरू कति धेरै मोटाएको के साथीहरू, मलाई आफैलाई कस्तो लाग्छ कि, कस्तो फिल हुन्छ, कति धेरै मोटाएको छु साथीहरू। यसो मेरो ज्यान हेर्छु मलाई आफै इरिटेट लागेर आउँछ साथीहरू। ज्यान चाहिँ मेरो एकदम खाइलाग्दो के, मोटाइलो मोटाइलो हो के साथीहरू। तपाईँहरूको यस्तो ज्यान छ? मेरो त खतरा हो नि ज्यान साथीहरू, हेर्नु होला मान्छे हेर्दै डराउँछ। अनि साथीहरू मैले चाहिँ घरको छेउमा पुस्टकारी भन्छ, चिन्नुहुन्छ होला नि सेतो पुस्टकारी, पुस्टकारी काट्दैछु बाख्रालाई साथीहरू। बाख्रालाई काटेर मैले चाहिँ रेडी बनाइरहेको छु साथीहरू, हेर्न सक्नुहुन्छ। काँक्रालाई चाहिँ कस्तो डिस्टर्ब गरिरहेको थियो यसले, झ्याप्पै छोपेर। अनि हेर्न सक्नुहुन्छ साथीहरू आजको भ्यू हाम्रो यतातिरको हरियाली रमाइलो बर्खा हो नि त साथीहरू। बर्खामा चाहिँ यति रमाइलो हुन्छ, यति रमाइलो हुन्छ हौ। पारी हेर्न सक्नुहुन्छ, वाउ हरियाली क्या। पारी देखेको चाहिँ रामप्रसाद राई गाउँपालिका साथीहरू, यो पारी देखिरहनु भएको छ नि माने भन्ज्याङ। अनि यता चाहिँ मेरो बाटो हो साथीहरू, म चाहिँ उकालै निस्किँदैछु कालो बाटो। अनि कस्तो राम्रो देखेँ कि, अनि त्यही भएर मैले चाहिँ सानो भिडियो लिएको साथीहरू, हेर्न सक्नुहुन्छ। घाम पनि पारीतिर अलिअलि देख्न सक्नुहुन्छ साथीहरू। तल चाहिँ बोजूको घर देखिराख्नु भएको होला साथीहरू, हाम्रो चाहिँ यता माथि डाँडामा पर्छ है। अनि च्याउ हेर्न सक्नुहुन्छ, बाबाले च्याउ भेट्नु भएको रहेछ साथीहरू। च्याउ चाहिँ पुरै फक्री गएको रहेछ कि, धेरै भेट्नु भएको रहेछ भेट्न चाहिँ, तर सबै फक्री गएको च्याउ ल्याउनु भएको छ। आजको बेलुकाको सब्जी, बिहानको सब्जी चाहिँ यो साथीहरू, च्याउ मुन्टा हेर्न सक्नुहुन्छ, यति धेरै एक नाङ्लो च्याउ। ल भ्यू हेर्नु होला साथीहरू, लुगा नै धोएर सुकाएको छु। भराम्मै हाँडा भाँडाहरू चाहिँ यति धेरै छ, यति धेरै छ हाम्रोमा। आम्मामा हेर्नु त धारामा। मैले चाहिँ घाँसको भारी पुऱ्याएर एक भाँडे बनाएँ साथीहरू, हेर्न सक्नुहुन्छ। मकैहरू हाम्रो घाँस काटेँ, मुन्टा नि टिपेँ साथीहरू, एक मुठी मुन्टा नि टिपिरहेको छु मैले। ल म चाहिँ घर उयोमा आइसकेँ घरमा साथीहरू, गोठमा घाँस हेर्न सक्नुहुन्छ हाम्रो यति धेरै घाँस छ, यति धेरै भैँसीले खाइसकेको छ घाँस। भैँसी चाहिँ हाम्रो कति मजाले सुतिरहेको छ साथीहरू, हेर्न सक्नुहुन्छ। यतातिर पनि ल मैले भारी घाँस ल्याएको छु साथीहरू।
घाँसको भारी आयो साथीहरू, घाँस चाहिँ यस्तो नष्ट।
घाँस चाहिँ छरपष्ट छ, म चाहिँ उठाउँदैछु। अनि त्यसपछि एक भारी घाँस लिएर राखेँ साथीहरू।
मैले चाहिँ साथीहरू मुन्टा पनि टिपेर ल्याएको छु यहाँ,
मैले मुन्टा पनि टिपेँ साथीहरू, च्याउमा मिसाउनको लागि मुन्टा पनि टिपेँ मैले एक मुठी, हेर्न सक्नुहुन्छ।
थोरै रहेछ। अनि
अनि यतातिर भ्यू हेर्नु है साथीहरू।
ल हेर्नु वेदर,
अनि त्यसपछि यतातिर पनि बुवाले एक भारी घाँस काट्नु भयो। हाम्रो बिउ हेर्न सक्नुहुन्छ साथीहरू, एक भारी भुलेत्रो काट्नु भएको छ घाँसहरू,
बुवाले पनि यहाँ घाँस ल्याउनु भएको रहेछ। यहाँ हेर्नु यता पनि घाँस छ टन्नै
सोथरहरू हेर्न सक्नुहुन्छ। घाँस सोथर बाहिर नै त्यति धेरै छ।
टन्नै छ है टन्नै।
चट्ट लाएर साथीहरू अब म चाहिँ घरतिर लागेँ।
अनि त्यसपछि मुन्टा राख्छु साथीहरू, एक मुठी छ मुन्टा राख्छु।
यता चाहिँ यता खानाको पानी बसाएको थिएँ, भातको पानी के भयो साथीहरू।
अनि त्यसपछि मैले चाहिँ खाना भातको पानी बसाएर गएको थिएँ साथी। कस्तो भयो साथीहरू, कस्तो भयो भनेर हेर्छु।
पानी उम्ली बसेछ।
पानी चाहिँ उम्लेको रहेछ साथीहरू।
चामल धोएर लाउनु पर्यो, खाना सब्जी बनाउने।
चामल लाउने बेला भएको रहेछ। टक्क आगो फुक्छु म अब। आगो फुकेर चामल धोएर लाउँछु साथीहरू, चामल धोएर लाउँछु।
गाह्रो छ मलाई।
अनि त्यसपछि मैले रेडी गरेको छु सब्जीहरू, च्याउ र मुन्टा हेर्न सक्नुहुन्छ, कराही नै बसेको साथीहरू। अब मैले पकाउन स्टार्ट गरेँ साथीहरू। प्याज नै तड्काएँ। अनि प्याज तड्काएपछि मैले च्याउलाई फ्राई गर्नुपर्ने हुन्छ साथीहरू। च्याउलाई फ्राई गर्दैछु। अनि च्याउ फ्राई भइसकेपछि साथीहरू मैले चाहिँ मुन्टा नि हाल्नुपर्ने हुन्छ। अनि मुन्टा एकछिन छोप्छु अनि पाक्दै गर्छ। अनि मुन्टा हाल्छु साथीहरू। मुन्टा हालिसकेँ मैले साथीहरू, हेर्न सक्नुहुन्छ मुन्टा हालिसकेँ। मसलाहरू पनि मैले हालिसकेँ। मेरो सब्जी चाहिँ पाक्न लाग्यो। सब्जी पाक्न लाग्यो साथीहरू, हेर्न सक्नुहुन्छ। बाई बाई साथीहरू।